यसरी पुरै दोकानै भरि गोदाम रहेछ, पुरै पानी परेको छ, हिलामे भएको छ, धेरै सामानहरू क्षति भएको छ।
सबै।
यो कसको, तपाईँको हो?
हजुर,
के कस्तो क्षति भएको छ अहिले यहाँनिर?
कति त अब चाउ बिस्कुट छ, फ्रुटी छ, ग्लासहरू, चामलहरू अलिअलि गयो।
चाउचाउहरू हो यिनीहरू? चामलहरू भित्र सबै गएको छ है।
हजुर,
यो कतापट्टिबाट ब्लक भएर आएको? यता माथिबाट ब्लक भएको, उताबाट?
होइन, यताबाटै हो, यताबाटै, यताकै ब्लक।
उता ब्लक भएर चाहिँ यता आएको?
यो नाला भरेर चाहिँ यहाँबाट आएको।
ओहो, दक्षिणमा
मास्त्रोको पानी त्यहाँ ठोकिएर रिटर्न आयो, यताबाट गएको त्यहीँ जाम भयो।
त्यहीँ
त्यहीँ जाम भयो। दर्शक मित्रहरू, शुभ बिहानी। हिजो धरान उपमहानगरपालिकामा निकै ठुलो अविरल वर्षा भएको थियो। जहाँसम्म लाग्छ अहिलेको बिहानीको जानकारी अनुसार पहाडी भेगमा, हिमाली भेगमा पनि ठुलो वर्षा भएको छ र धरानदेखि धनकुटासम्म जाने लेउती खोलाको सडक अवरुद्ध भएको छ, सडक कटान भइसकेको छ र धरान उपमहानगरपालिकाभित्र निकै क्षति पुगेको जानकारीमा आएको छ।
5-6 कप बनाइदिनु न, 6 कप जति बनाउनु, 6 कप।
र यति बेला हामी धरान उपमहानगरपालिका वडा नम्बर 1 अनि वडा नम्बर 14 अनि वडा नम्बर 13 को सङ्गम स्थलमा छौँ र यहाँनिर ठेकेदारको लापरवाहीको कारणले गर्दाखेरि निकै क्षति बेहोर्नु परेको भन्ने जानकारी आएको छ। र 2 वर्ष 6 महिनाभित्रमा 750 मिटर सडक बनाउनु पर्नेमा 6 महिना म्याद थप्दाखेरि पनि 30% मात्र सडक बनिसकेको अवस्थामा फेरि पनि सुरुवातीको पहिलो दिनमै यहाँ एकजना व्यक्तिको गोदाममा पानी पसेको छ र उहाँको खाद्यान्नहरू चाहिँ निकै नष्ट भएको भन्ने जानकारीमा आएको छ। के कति क्षति भएको छ तपाईँलाई देखाउन चाहन्छु। र आज दिनभरिमा धरान उपमहानगरपालिकाभित्र कहाँ के कस्ता क्षतिहरू भएको छ ती कुरोहरू पनि हामी तपाईँलाई देखाउन चाहन्छौँ। र यस्ता खालका ढिलोसुस्ती ठेकदारले गरिएको हो भने धरान उपमहानगरपालिकाले त्यस्ता खालका ठेकदारको लाइसेन्स रद्द गर्नुपर्छ, अनुमति रद्द गर्नुपर्छ र छिटोभन्दा छिटो काम गर्नका लागि आजैबाट कारबाही गर्नुपर्छ। होइन भने यो वर्षाको सुरुवाती मात्र हो, वर्षाको सुरुवातीमै यस्तो क्षति बेहोरिन्छ भने अब अझै 2-3 महिना त सिङ्गो बाँकी नै छ, वर्षा त सुरुवाती मात्र भएको छ। छिटोभन्दा छिटो कारबाही नगरेको खण्डमा यहाँको स्थानीयहरूले के कस्तो क्षति बेहोर्ने हो, धनजनको क्षति हुने हो। धरान उपमहानगरपालिका मात्र नभइकन देशभरि नै यस्ता खालका विपत्तिहरू निम्तिन सक्छ। र राज्य सरकार यदि छ भने राज्य सरकारलाई एउटा ठेकदार जाबोले टेर्दैन भने यस्ता खालका नालायक सरकार, म त नालायक सरकार भन्न चाहन्छु, नालायक सरकार आजैबाट त्यस्ता खालका ठेकदारहरू, सानातिना ठेकदारहरूले पनि नालायक सरकारलाई टेरेको छैन भने ठुला ठुला पुल पुलेसाहरू यस्तै खालका अरबौँ अरबौँ क्षतिहरू भइरहेको छ। आजैबाट ती तीन तहको सरकारले यस्ता खालका ठेकदारहरूलाई जबसम्म कारवाही गर्दैन, यस्ता खालका विपत्तिबाट नेपाली जनताहरू कहिलेसम्म चाहिँ क्षति बेहोरिरहने, ज्यानको जोखिमपूर्ण रूपमा बाँचिरहने हो। आजैबाट तुरन्त कारवाही गरियोस् भन्ने यो वडा नम्बर 13, वडा नम्बर 14 अनि वडा नम्बर 1 को सङ्गम स्थलमा के कस्तो क्षति भएको छ यो तपाईँलाई देखाउन गइरहेको छु। दर्शक मित्रहरू, यो वडा नम्बर 1 अनि वडा नम्बर 13 अनि 14 को बिचमा रहेको निर्माणाधीन सडक हिजोको अविरल वर्षाको कारणले गर्दाखेरि केही अवरोध हुन पुग्न गएको देखिन्छ। विशेष गरी ठेकदारले समयमा काम नगरिदिँदाखेरिको अवस्थामा भनेर स्थानीयहरूले जनगुनासो गरिरहेको छ। खासै त्यति साह्रो क्षति त पुर्याएको छैन, तथापि जुन समयमा काम गर्नुपर्ने हो त्यो समय सीमाभित्र काम नगरिदिँदाखेरिको अवस्था र आर्थिक वर्षको अन्त्य सँगसँगै बर्सातको समय आइसकेपछि यस्ता कामहरूलाई द्रुत गतिमा ध्यान दिएर समयमै सक्नुपर्ने हो। तर अब हिजोको अविरल वर्षा सुरुवाती भइसकेको छ भने अब यस्ता खालका वर्षा कति हुने हो र ठेकदार स्वयंलाई पनि घाटा हुन सक्छ र अर्कोतिर स्थानीयलाई आवाज गर्न पनि समस्या पर्ने देखिन्छ। हिजोको अविरल वर्षाका कारणले गर्दाखेरि यस्ता खालका समस्याहरू हुन त यो हेर्दाखेरि सामान्य लागे तापनि अझै यसलाई काम गर्नु पर्यो भने निरन्तर रूपमा वर्षा भएको खण्डमा पक्का पनि यो अर्को विपत्ति निम्त्याउँछ भन्ने हामी देखिरहेका छौँ। र यसरी सबै ब्लक भएको छ, ब्लक भएर घरभित्र पसिसकेको छ।
यो स्ल्याबै उठेको छ, पुरै उठेको।
स्ल्याबहरू पनि यसरी सबै ब्लक भइसकेपछि घरभित्र पानी पस्ने नै भयो।
यता पानी पसिसकेको भनेर हामीलाई देखाउँदै हुनुहुन्छ। यसरी पुरै दोकानै भरि गोदाम रहेछ, पुरै पानी परेको छ, हिलामे भएको छ, धेरै सामानहरू क्षति भएको छ।
सबै।
यो कसको, तपाईँको हो?
हजुर,
के कस्तो क्षति भएको छ अहिले यहाँनिर?
क्षति त अब चाउ बिस्कुट छ, फ्रुटी छ, ग्लासहरू, चामलहरू अलिअलि गयो।
चाउचाउहरू हो यिनीहरू? चामलको पनि भित्र सबै गएको छ है।
हजुर,
साबुनहरू छ।
यो कतापट्टिबाट ब्लक भएर आएको? यता माथिबाट ब्लक भएको, उताबाट?
होइन यताबाटै हो, यताबाटै, यताकै ब्लक।
उता ब्लक भएर चाहिँ यता आएको?
यो नाला भरेर चाहिँ यहाँबाट आएको।
ओहो, दक्षिणमा।
मास्तिरको पानी त्यहाँ ठोकिएर रिटर्न आयो, यताबाट गएको त्यहीँ जाम भयो।
त्यही
त्यहीँ जाम भयो, त्यहाँदेखि चाहिँ
अनि
कारण चाहिँ त्यही हो।
उकालो
त्यो कुनामा चाहिँ जाम भएको हो।
यसो यसो म भनिदिउँ एउटा कुरो।
अनि यसरी पानी छिर्यो।
नमस्ते, राजकुमार श्रेष्ठ, शिखर टोलवासीको भनौँ न एउटा सदस्य, यहाँको नागरिक, स्वतन्त्र नागरिक
नाम भनिदिनु न। हजुर।
मैले त त्यो हुन्छ भनेको थिएँ, मैले पानी आयो भने यस्तो हुन्छ।
समाजको सदस्य। यो खास चाहिँ मैले भन्नुपर्दाखेरि नि, यो पानी त जहिले पनि परेकै हो,
यहाँनिरको नाला बनाउनेले कमजोरी गरेको
हजुर।
पानीको त्यत्रो समस्या होइन कि यो मेन चाहिँ सबैभन्दा ठुलो समस्या भनेको यो बाटोको कारणले। बाटो चाहिँ तपाईँको अहिलेसम्म 2 वर्षमा पुरा हुनुपर्ने बाटो जुन ठेकदारलाई ठेक्का लगायौँ धरान नगरपालिका उपनगरपालिकाको तर्फबाट ठेक्का लगाएर अहिलेसम्म तपाईँको 2 वर्षमा सक्ने बाटोलाई 2 वर्ष 6 महिना थप गरेर बनाइसक्दा पनि अहिले 30% बाटोको निर्माण भइसकेको छैन।
बढिसकेको छैन,
यो मेन कारण चाहिँ के हो भने बाटो नबनेर यो अहिले यहाँ हाम्रो परिरहेको छ।
पानी त परिरहेकै छ, गइरहेको छ।
मेन चाहिँ यो हाम्रो सत्य भाइको मेन ठुलो समस्या यो देखिराख्नु भएको छ होइन, सम्पूर्ण दर्शकवृन्दहरूले देखिराख्नु भएको छ।
हजुर हजुर।
सडकवालाहरूलाई पनि यो म देखाउन चाहन्छु तपाईँहरूको भिडियो मार्फत। यो खास चाहिँ मेन कारण भनेको यो बाटो समयमा नबनेर र ठेकदारको लापरवाही गरेर अब पटक पटक हामीले धरान उपमहानगरपालिकामा गएर ध्यान आकर्षण गराइराखेको स्थानीयवासीहरूलाई सर्वविदितै छ।
ठेकदारले फटाइ गरिएको, लापरवाही।
किनभने हामी स्थानीय बासिन्दाहरू पटक पटक गएर वाडा हाम्रो त को के छ र हाम्रो होइन, स्थानीय सरकारभन्दा ठुलो कोही पनि छैन। स्थानीय सरकार मार्फत वाडा अध्यक्ष सहित लिएर हामी यहाँ स्थानीयवासीहरू मिलेर गएर तपाईँको मेयर साहबको ठाउँमा राखेर भएन, प्रशासन अधिकृत उपमेयर सबै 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 त्यहाँको भनौँ न जिम्मेवार व्यक्तिहरू ठेकदारहरू लगाएर राखेर पनि कुरो पटक पटक गर्दा पनि यो अहिलेसम्म यो बाटोको
ठेकदारले स्थानीय सरकारलाई पनि टेरेन।
टेरेन, नटेरेको कारणले गर्दाखेरि यो ठुलो समस्या हुन आइरहेको
यो आयो। अब के हुन्छ? अब यो त अब स्थानीय सरकार वडा जनप्रतिनिधि आउनु भएको छ, हेर्नु भएको छ?
होइन छैन। अहिलेसम्म हामीले
फोन गरेको छौँ हामीले होइन, फोन
आउनु भएको छैन?
जानकारी गराएका छौँ,
गरेको छौँ, एकछिन टाइम लाग्छ भन्नुभयो।
आउनु भएको छैन अहिलेसम्म।
आउनु भएको छैन होइन।
मेयर त बिहानै निस्किनु भएको छ।
एउटा सदस्य आएर हेरिसक्नुभयो अरे, अध्यक्ष आउँदै हुनुहुन्छ।
सदस्य आएर हेरेर जानुभयो।
ए, वडा अध्यक्ष आउँदै हुनुहुन्छ।
यो चाहिँ तपाईँको मेन कारण भन्नुहुन्छ भने यो यता उँभो विजयपुरबाट आउने ड्रेन र माथि पृथ्वी अमरहाटबाट आउने ड्रेन छ।
दुईवटा ड्रेन
त्यो ड्रेन चाहिँ सानो मतलब बाटो निकास गरिदिइहालेको भए, त्यो बनाइदिइहालेको भएदेखि त्यो बाटोको उसबाट गइहाल्थ्यो,
पानी सलक्कै जाने
निकास हुन्थ्यो।
जाने थियो। त्यो चाहिँ बाटो चाहिँ नबनाइदिएको कारणले गर्दाखेरि त्यो बाटोको उताबाट आएको पानी र यताबाट आएको पानी जुधेर तपाईँको फर्केर यो यत्रो यति
एकै ठाउँमा पानी जुध्यो अनि यो दोकानभित्र पस्यो। अन्त
यो भित्र यस्तो भयो है,
तपाईँको हेर्नु न 4-5 मिटर माथि आएर नोक्सान गरिदिएको छ।
उँभोको पानी र यताको पानी भएर जुधेर
यत्रो भिरालो ठाउँमा त्यो पानी ओभरफ्लो भएर ओह्रालो जानुपर्नेमा उल्टै घरभित्र पसिएको देखियो।
भिरालो ठाउँमा उता जानुपर्नेमा घरभित्र पस्यो।
घरभित्र पस्यो।
भनेपछि कति ठुलो पानी बग्यो होला भनेको अनुमान गर्न सकिन्छ।
त्यही त, पानी ठुलो पनि र नोक्सान पनि भनौँ न उसको कति भयो होला
क्षति, धेरै क्षति पुगेको छ, हामी देख्न सक्छौँ दर्शक मित्रहरू। र विशेष गरेर उहाँहरूले गुनासो गरिसक्नु भएको छ कि ठेकदारले समयमै यो काम गरिदिएको भए यस्तो अविगत हुने थिएन र अझै पनि छिटोभन्दा छिटो यो काम गरिदिएको खण्डमा यो क्षति हुने छैन
उहाँको नोक्सान। एउटा साधारण गरी खाने मान्छे हो नि त हामी त होइन, साधारण गरी खाने मान्छेको यति ठुलो नोक्सान हुनु भनेको सानो नोक्सान होइन, यसलाई सानो नोक्सान भन्नु
अनि खासमा यहाँ
र छिटोभन्दा छिटो यो गरिदिनु पर्ने हुन्छ।
मिल्दैन
यो जुन चाहिँ तपाईँको सडक निर्माण प्रक्रिया चलिरहँदाखेरि अहिले जुन ठेक्का ढिलासुस्तीले रोकिएको छ।
अब यो यहाँ मात्र कि अरूतिर पनि के त्यस्तो केही भएको छ यहाँ मास्तिरपट्टि अरू
होइन। अरू पनि धेरै ठाउँ भएको होला, तर 1 नम्बर वाडामा यो जतिको ठुलो समस्या भनौँ न समस्या अरू ठाउँ छैन।
विशेष गरी यो चाहिँ किन भन्दाखेरि यता विजयपुरबाट आयो, माथि अमरहाटबाट आयो, यहाँ सङ्गम स्थल भयो र यहाँनिर ठुलो निकास भएको भए सट्ट जाने थियो होइन।
आयो भयो निकास जाने थियो,
तर यहाँनिर चाहिँ उल्टै अब त्यहाँनिर आहाल बनिदियो, पानी ब्याक भएको देखियो। किनभने यत्रो भिरालोमा यो भित्र फर्किनु भनेको त त्यहाँनिर ठुलो निकासको आवश्यकता देखियो नि त होइन र?
देखियो देखियो देखियो,
अब योलाई चाहिँ अझ विशेष गरी छिटोभन्दा छिटो प्राविधिकहरू ल्याएर यसको निकास गरेन भने अझै पनि यहाँनिर त यो त भर्खर सुरुवात मात्र, हिजो मात्र सुरुवात भएको छ,
निकास गरिदिनु पर्यो। सुरुवात मात्रै, भोलिको दिनमा के के हुन्छ हुन्छ।
अझ साउन भदौ असोजसम्म पानी पर्छ।
भदौ असर पानी परेकै छैन, यो पानी यसलाई यति
गत सालको हिसाब हो भने होइन
यसलाई त परेको भन्नु हुँदैन।
परेको भन्न मिल्दैन।
परेको भन्नु मिलेन, एक दिनको पानीले यति असर गरेछ भने यो त छिटोभन्दा छिटो पर्छ, अझै ठुलो विपत्ति निम्त्याउने अवस्था देखिन्छ।
असर गरेको छ भनेपछि भोलि पर्सि त एक हप्तासम्म पानी पर्छ। अनि त्यो भएकोले गर्दा त्यो आपतबाट बच्नको लागि पनि एउटा हामी साँच्चै भन्नु भने मिडियामा आएको, नभए हामीलाई यति ठुलो जो कोही पनि यो देख्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई नि म यो अनुरोध गर्दछु कि तपाईँ हामी कोही यो ठाउँमा हुँदाखेरि पनि तपाईँ हामीलाई दुःख लाग्छ कि लाग्दैन, होइन?
मिडियामा आएको।
तपाईँ हामीले सोच्नुपर्ने हो नि त।
यता त यता उता घरै फुटाउला जस्तो गरेको छ अनि अगाडितिर घरै फुटाउला जस्तो गरेको
यो त सबैलाई दुःख हुने कुरो हो नि। त्यत्रो दोकान बिग्रिँदाखेरि
त्यो भएकोले गर्दाखेरि
छ। त्यो हामीले नुन राखेको छौँ, नुनले गर्दाखेरि थामेको त्यसलाई, नत्र भने फुटाउँदै फुटाउँदै लाने रहेछ।
यो ठेकदारको लापरवाहीले यति ठुलो समस्या आइपरेकोले गर्दाखेरि
त्यहाँनिर अहिले म तपाईँहरूलाई देखाइदिन्छु त्यो
अब यसलाई ढिलो सुस्ता नगरिकन आजकै दिनबाट तपाईँहरू जनप्रतिनिधिलाई भन्नुपर्ने हुन्छ। र हामी पनि यस मिडिया मार्फत के भन्न चाहन्छौँ भने ठेकदारले यहाँ मात्र होइन, जहाँ जहाँ ठेकदारले ठेक्का दिएको छ, काम गर्न बाँकी छ, द्रुत गतिमा छिटोभन्दा छिटो यस्ता खालको ठुलो विपत्ति निम्तिनेबाट जोगाउनु पर्ने हुन्छ।
त्यहाँ त्यहाँ
र जनप्रतिनिधि जो हुन्छ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले चाहिँ यस्ता जाबो मुला ठेकदारलाई पनि कारबाही गर्न सक्दैन भने त
सक्दैन भने चाहिँ यो विकास देशमा हुँदैन,
हुँदैन।
हुँदैन।
हुँदैन, साँच्चै हुँदैन।
विकास भन्ने ढोल पिटेर मात्र हुँदैन,
हामीले भनेछौँ, अब हामी यो कानुनी प्रक्रिया पर्खिन्छौँ, हामीले त केही गर्न सक्दैनौँ, हामीले हात जोड्ने मात्रै हो, हामीलाई विकास गरिदेऊ बनाइदेऊ भनेर हात जोड्ने मात्रै हो।
विकास मात्र भएर भएन नि, विकासको कुरा मात्र गरेर भएन कि यहाँनिर चाहिँ म सरकार हुँ जसले भन्छ नि, जब एउटा ठेकदारलाई कारबाही गर्न नसक्ने सरकार के हो?
के हो,
यो बाटो बनाउँदै यो गाउँ जतिको मान्छे कसै कुनै गाउँमा सहयोग गर्दैन, त्यति सहयोग गरेको छ बाटोवालालाई।
त्यसको पछाडि रहस्य के छ? बाटोवाला
बाटोवालालाई नि आफ्नो जग्गा दिएर तपाईँको बत्ती दिएको छ, दुनियाँ थोक गरेर हामी अगाडि पछाडि लाग्छौँ।
पानी दिएको छ, जग्गा दिएको छ, बत्ती दिएको छ, हरेक गरेको छ, त्यति सहयोग गरेको छ।
र पनि ठेकदारले समयमा काम गरिदिएको छैन,
गरिदिएन,
गरेको छैन,
अनि स्थानीय सरकारले पनि टेरेको छैन,
टेरेको छैन,
टेरेको छैन।
नटेरेको त देखियो त होइन र।
देखियो देखियो,
2 वर्षको म्याद 6 महिना थपेर पनि अझ पनि 30% पनि भएको छैन भन्नुभएको, तपाईँ दाबी यही हो
थपेर पनि छैन।
सुन्नु, बाटो त्यो दाबी एक फेरि लामो ठुलो बाटो पनि होइन, 750 मिटर बाटो, 1
7 सेन्टिमिटर
मिटर,
किलोमिटर बाटो पनि छैन।
त्यो पनि 2 वर्ष म्याद सकियो, 6 महिना थपियो र पनि 30% पनि काम भएको छैन।
2 वर्ष 6 महिना भइसक्यो सकियो, अनि प्लस 6 महिना गरेको भएको छैन।
यो कुरो एकदम हामी ध्यान आकर्षण गराउन चाहन्छु।
यही हो,
यो धरानको वार्ड नम्बर 13 को 1 को 14 को सङ्गम स्थल भन्दा पनि हुन्छ होइन।
होइन?
यो मात्र नभइकन अन्य स्थानहरूमा पनि, धरान उपमहानगरपालिकाको अन्य स्थानमा साथसाथै देशैभरिका अन्य स्थानहरूमा यदि ठेकदारले यस्ता फटाइ गरेको छ भने ठेकदारको लाइसेन्सलाई तत्काल रद्द गर्नुपर्ने हुन्छ, उसको के कस्तो कारबाही गर्नुपर्ने हुन्छ। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले छिटोभन्दा छिटो यस्ता ठेकदारलाई जबसम्म कारबाही गर्दैन, उनीहरूको लाइसेन्स अनुमति पत्रहरू रद्द गर्दैन, तबसम्म ठेकदारले राज्यलाई सरकारलाई हल्लाइरहन्छ।
रहन्छ।
यही त अभिगत देखियो नि त होइन र।
यही देखियो, यही देखियो,
अझै पनि यो पहिलो दिनमा यत्रो क्षति हुन्छ भने 3-4 महिना अझ पानी पर्न बाँकी नै छ, सुरुवाती मात्र हो यो।
बाँकी नै छ।
कति विपत्ति निम्त्याउने हो, कति घरबार विहीन बनाउने हो, कति जनताको ज्यान जाने हो
अब हामी चाहिँ एउटा भनौँ न, जनताले यति यस्तो शास्ति मात्रै भोगेर रहन त सधैँ त सकिँदैन।
यस्ता खालका ठेकदारहरूको कारणले गर्दाखेरि।
एकचोटि यस्तो भयो, दुईचोटि यस्तो भयो, अनि 2 पैसा 4 पैसा कमाएर एउटा दुःख गरेर खाने एउटा होइन, राज्यलाई त कर तिरेको छ नि त होइन?
अब यो ठेकदारले बिहो गर्ने कि स्थानीय सरकारले बिहो गर्ने हो?
स्थानीय सरकारलाई त हामीले त कर बुझाएका छौँ
हो। अब यो यति क्षति भएको छ, स्थानीय सरकारले बेहोर्नु पर्ने हो या ठेकदारले बेहोर्नु पर्ने हो?
विकासको लागि।
यस्ता खालका क्षतिहरू अझै हामी आज बिहानै पख सुरुवाती चरणमा यहाँ आइपुग्यौँ। अन्य ठाउँहरूमा अब कति भौतिक क्षति भएको छ, मानवीय क्षति त भएको कुरा आएको छैन, तथापि यस्ता खालका सरसामानहरू, यहाँनिर माल सामानहरू, घरबारहरू यस्तो लेदो पसिसकेको छ, कति क्षति भएको छ। यो चाहिँ छिटोभन्दा छिटो स्थानीय सरकारले सुन्नुपर्ने हुन्छ। स्थानीय सरकारले सम्बन्धितलाई जबसम्म कारवाही गर्दैन तबसम्म यस्ता खालका विपत्तिहरू निम्ति रहने हुन्छ।
यहाँ थाम्दैन हौ, त्यो थाम्दैन के।
यो चाहिँ तपाईँको गोदाम, तपाईँको नाम त भन्नुहुन्छ?
हजुर, मेरो नाम सत्यनारायण शाह।
सत्यनारायण सर।
नमस्ते। मेरै दोकान हो, घर पनि मेरै। अब 2-3 वर्षदेखिको व्यापार मन्दा त्यतिकै चलिरहेछ, झन् त्यही माथि यत्रो ठुलो नोक्सान होइन। अब कसरी गर्ने कसरी गर्ने के गर्ने, अब त्यो घर भत्काउला भन्ने अर्को टेन्सन, त्यो नाला बनाइदिए बनाइदिए भन्दा भन्दा 2 वर्षमा बल्ल बनाइदियो, के खालको बनाइदियो। अब अहिले हेर्नुहोस् न त्यस्तो बनाइ, यतापट्टि त घरै भत्काउला जस्तो बनाइसक्यो त्यहाँ, त्यही पानी रिटर्न आएर। अब यसको नोक्सान कसले बिहोर्ने, ठेकेदारले बिहोर्ने, कसले बिहोर्ने हो यो?
त्यो पनि ध्यान आकर्षण होस्।
अब हामी त 2-4 पैसा गरी खाने मान्छे, खोइ के गर्नु के गर्नु।
ल, हामी पनि हाम्रो मिडियाबाट झकझकाइरहेका छौँ र हामी केही समयपछि फेरि पनि भेटिन्छ भने वडा अध्यक्षसँग पनि कुराकानी गर्छौँ। त्यसपछि हामी मेयर पनि बिहानदेखि निस्किनु भएको जानकारी आएको छ। घटनास्थल जहाँ जहाँ के भएको छ भनेर निस्किसक्नु भएको प्राप्त जानकारी आएको छ। उहाँहरूलाई पनि हामी यी कुराहरू ध्यान आकर्षण गराउँछौँ र मिडिया मार्फत धरानको मात्र नभइकन देशैभरिमा यस्ता खालका फटाइ यदि ठेकदारले गर्छ भने त्यस्ता ठेकदारहरूले चाहिँ तुरन्त कारवाही गर्नुपर्छ भन्ने हामी पनि मिडिया मार्फत झकझगाउँछौँ र मिडियाकर्मी भएको नाताले र स्थानीय बासिन्दा भएको नाताले पनि यी कुराहरूमा हामी खबरदारी निरन्तर गर्छौँ।
ल हस्, धन्यवाद।
यो नुनले गर्दाखेरि जोगियो क्या, यो नुनले गर्दाखेरि जोगिएको।
तर यो निकै ठुलो समस्या छ क्या।
यसरी नुनको ढिक्काहरू, नुनको बोराहरू राखेको छ, नत्र पनि यत्रो भिरालो छ, यत्रो यहाँनिर चाहिँ तह छ, लगभग लगभग 2-3 फिट माथि चढेर पनि भित्र पसेर पानीहरू उता ब्लक भएको छ। पानीहरू यो ड्रेन यहाँ ब्लक भएर यताबाट पसिएको हामी देख्न सक्छौँ। यसरी पुरै लेदो भएको छ, अलिकति भिरालो भएर यहाँ पानी ठ्याप्पै जमेको छ। माथिबाट आएको माटोहरू पनि पसिसकेको छ र यताको ड्रेन पनि निकै साँघुरो छ, यताबाट पनि पानी पसेको हुनसक्छ र यहाँनिर माटो जमिएको छ। अनि यो पुरै घरभित्र घरको मुनि गोदाम रहेछ, उहाँको यहाँनिर निकै ठुलो क्षति भएको छ। र यो विशेष गरी उहाँहरूले दाबी गर्नुभएको छ कि ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि यस्तो हविगत पुगेको भनेर हामी देख्न सक्छौँ। र आज पहिलो दिन परिएको जुन पानी छ, पानीको कारणले गर्दाखेरि यो विशेष गरी वडा नम्बर 1 धरान उपमहानगरपालिका वडा नम्बर 1, 13 अनि 14 को यो सङ्गम स्थलमा र यहाँ बाटो लगभग लगभग 750 मिटर मात्र छ। त्यो 2 वर्षभित्रमा सक्नुपर्ने र 2 वर्षभित्रमा नसकेर पनि 6 महिना थप्दा समेत यो बाटो बनि नसक्दाखेरिको अवस्था। र बाटो अहिले बन्न भनेको लगभग लगभग 30% मात्र बनिसकेको छ भनेपछि अब 750 मिटर 2 वर्ष 6 महिनामा 30% मात्र सम्पन्न भएको छ भने अब 750 मिटर यो बाटो बन्नलाई तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ कि कति लापरवाही गरिरहेको छ, कति ढिलासुस्ती गरिरहेको छ। यस्ता खालका ढिलासुस्तीको लागि स्थानीय सरकार र 3 तहको सरकारले नै त्यस्ता खालका ठेकदारलाई जबसम्म कारवाही गर्दैन तबसम्म चाहिँ स्थानीयहरूले यस्तै खालको हविगतहरू, यस्तै खालको दुर्घटनाहरू, यस्तै खालका विपत्तिहरू बेहोर्नु पर्ने हुन्छ। र हामी मिडियाकर्मीहरू पनि यसै गरी तपाईँहरूलाई खबरदारी गर्न चाहन्छौँ। यति बेला वडा नम्बर 1 का वडा अध्यक्ष आइसक्नु भएको छ र उहाँहरूले पनि स्थलगत रूपमा हेर्दै हुनुहुन्छ। हामीले यसभन्दा अगाडि नै आएर हेरिसकेका छौँ र यहाँको पीडितहरूको पनि कुरा राखिसकेका छौँ। हामीले वडा अध्यक्षज्यूलाई कल गरेर बोलायौँ। उहाँ अन्य स्थानमा पनि हेर्न जानुभएको छ भने अहिले जुन स्थानमा अलिकति बढी क्षति पुगेको छ त्यो स्थानमा वडा नम्बर 1 का वडा अध्यक्ष आइसक्नु भएको छ र घटना हेर्दै हुनुहुन्छ कि हिजोको अविरल वर्षाको कारणले गर्दाखेरि यहाँ सत्य शाहको गोदाममा खाद्यान्नहरूमा नि केही क्षति पुगेको छ र गोदामभित्र नै पानी यो क्षेत्र ब्लक भएर पानीभित्र पसिसकेको यसभन्दा अगाडि मैले देखाइसकेको छु, अघिल्लो भिडियोमा हेरिसक्नु भएको छ भने अहिले स्थलगत रूपमा नै वडा अध्यक्षज्यूले हेर्दै हुनुहुन्छ।
सबै उ गर्दैछ क्या।
के गर्नु, कसलाई के भन्नु?
यो बाटो पानीभित्र छिरेको
यो माथि 14 यहाँबाट पानी माथि पकाउँदा पानी झर्छ यहाँ। यता त्यहाँ पनि जाम भएपछि उताबाट जाम भएपछि यहाँबाट पानी सबै भित्र हेर्नु त कति यहाँ कति लेदो थुपारिरहेको छ।
गरिहाल्नु,
यहाँभित्र नभएर भित्र चामल गोदाममासम्म पानी गइरहेको छ, चामलधरि भिजिराखेको छ।
सबै घोडा घोडा हिलो।
अब कसलाई के, कसले के भन्ने अब यो खोइ
अब हाम्रो यो 14 र 1 गएर गर्नुपर्छ,
अब मेन त्यहाँनिर सानो बनाइदिएको
14लाई पनि बोलाउनु पर्छ होला, बोलाउँ।
14लाई पनि बोलाउनु पर्छ।
बोलाउनु न फोन गरेर, मेन उताको ड्रेन पनि बन्द गरिदियो।
अघि युनेसले त फोन गरेको थियो,
साह्रै यो अब
तपाईँले गर्नु नि त एकचोटि, तपाईँले गर्दा
यो चाहिँ अलिकति
अनि यो त अब यसरी त अब दिनदिनै बर्खा झन् मध्य बर्खा लाग्दैछ, यो त अब यसरी त बसेर भएन, यो केही त गरिदिनु पर्यो। अब
अहिले एउटा चिजमा सानो फाइदै छैन, अहिले थोरै फाइदा छ त्यो चिज।
यहाँबाट सबै पानी भित्र गएछ कि हेर्नु नि, त्यत्रो बर्बाद भइरहेको छ। अनि अब यो कसलाई अब यो बोल्ने मात्रै त होला, देखाउने मात्रै त होला।
एकचोटि 14को अध्यक्षलाई म यहाँ हाम्रो उसकोमा छु। हजुर नमस्कार, आउनु आउनु, यहाँ सत्यको भाइ।
केही बाँकी
यहाँ आउनु नि, यहाँ आउनु, ल आउनु।
होइन, यही पानी यहाँ भित्रबाट माथि गयो भने त्यति साह्रो
अध्यक्ष, हिजोको वर्षाले विशेष गरी वडा नम्बर 1 का हाम्रो सत्यजीको घरमा निकै क्षति पुगेको देखियो, पानी प्रवेश पसेको देखियो।
हजुर
अब के हुन्छ कि उहाँहरूले गुनासो गर्नुभयो कि ठेकदारले 750 मिटर सडक बनाउनलाई 2 वर्षमा पनि सम्पन्न गरिएन, 6 महिना थपियो, 2 वर्ष 6 महिनामा पनि सकिएन, त्यसमा पनि 30% मात्र गरियो भन्छ।
गरिएन, हजुर सकेन।
अब कहिलेसम्म चाहिँ यसरी नै लाचार, तपाईँहरूलाई लाचार भन्दा के फरक पर्छ
कसलाई
तपाईँहरूलाई? स्थानीय सरकारप्रति एउटा ठेकदारले यति
यस्तो छ, त्यो के छ भने यो बाटोको विषयमा हामी बारम्बार गएको छौँ है। हाम्रो बितो हामीले चाहिँ के अरे यो हाम्रो मेयर साहेबबाट गएर बारम्बार उहाँलाई मैले यहाँको मात्रै यो ठेकदारको मात्रै होइन, उहाँको के रहेछ भने 22 धारै रहेछ।
2 वर्ष त बितिसक्यो,
22 धारा भने काठमाडौँको कम्पनीले यो काम गरेको रहेछ। उहाँलाई शुद्ध नम्बर दिएर मैले दिएर अस्ति उहाँले कुरा गर्नु त्यो 22 धारावाला पनि के रहेछ भन्दाखेरि मैले 4-5 चोटि फोन गरिसकेँ, भोलि आउँछु पर्सि आउँछु भनेर त्यसले पनि लापरवाही गरिरहेछ। र हामीले गुहार्ने भन्ने को हो भन्दाखेरि हाम्रो जे पनि हामीभन्दा माथिको सरकार हुनुहुन्छ, हामीले गुहार्ने त्यहाँ हो, त्यहाँ गुहारिरहेछौँ। यो सम्बन्धी हामीले वडावासी यहाँको सबैसँग गएर बसेर हामीले छलफल गरेर सहमति पनि गरेर आएको, फेरि भएन, फेरि हामीले वडामा बसेर पनि हामीले सहमति गरेको।
अब फेरि फेरि सहमति गर्नुहुन्छ र नि त।
अब सहमति गर्ने काम आउँदैन।
अब के गर्नुहुन्छ अब? उसको जुन जुन त्यो लाइसेन्स छ नि, त्यो के अब लाइसेन्समा धक्का पुग्छ पुग्दैन?
अब यो हजुर लाइसेन्सलाई धक्का पुर्याउनै पर्छ यो, किनभने यो लापरवाही
त्यो सत्य शाहको आजको क्षति कसले बिहोर्छ?
हो। अब यो
वडाले बिहोर्छ या ठेकदारले बिहोर्छ?
ठेकदारले बिहोर्नु पऱ्यो नि, किनभने उसले त समयमा होइन, समयमा गर्न सकेको छैन, अब तिराउनु पर्यो।
तपाईँ तिराउन सक्नुहुन्छ? तपाईँ तिराउन सक्नुहुन्छ? तिराउनु परेको परेन?
हजुर हामीले गएर
तिराएर मात्र हुन्छ कि उसको जुन त्यो अनुमति पत्र रद्द गराउनुहुन्छ कि यो कहिलेसम्म गराउनुहुन्छ कि?
रद्द गराउने, उसलाई कालो सूचीमा राख्ने भन्ने त कुरा भइरहेछ।
अब भर्खर हिजो मात्र सुरुवाती भयो, 3 महिना सिङ्गो छ, वर्षाको सिजन अब भर्खर सुरु भयो, यहाँ मात्र अहिले सुरुवाती भएको छ, अब के हुन्छ?
हजुर
अब
अब यो विषयमा फेरि छलफल, यो छलफल गरेर त कुरा आउँदैन है।
आज त शनिबार होला, शनिबार भए पनि आकस्मिक रूपमा तपाईँहरू त बैठक बस्नुपर्ने हुन्छ होला। मेयर आउनु भएको छ?
मेयर, हजुर मेयर कहाँ यहाँ आउनको
मेयर आउनु भएको छ? यहाँ आउनु भएको छ? यहाँबाट यहाँ यो घटनास्थल मेयरलाई जानकारी छ?
अब जानकारी अहिले गर। म उता के अरे यो खरेतिर हुँदै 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 हेर्दै हेर्दै आएको।
अरू अब तपाईँको वडाभित्र अरूतिर कहाँ के कस्तो क्षति भएको छ?
अरू कहाँ भएछ भन्दा यो हाम्रो के अरे पङ्कज
सबै पानी पसेको यसो यस्तो भनेपछि पानी पस्यो,
हजुर।
राम्रो गर्नु हुँदैन।
मार्गको पछाडिपट्टि ठुलो खाल्डो परेछ है। अनि अलिअलि खास विशेष गरेर त्यहाँ परेछ लक्ष्मी चोकमा। अहिले विशेष त्यहाँ हेर्दा हेर्दै हामी खरे हेर्दै हेर्दै आएको। अब यहाँ अहिले
अब सुरुवाती चरणमा यस्तो भइसकेको अवस्थामा अब यो 3 महिना कसरी धान्न सकिन्छ र 3 महिनाको लागि सुरक्षाको तयारी के छ त्यो पनि बताइदिनुहोस् अब।
अब सुन्नुहोस् न, यसको लागि अब हामी भोलि नगरपालिकामा डेलिगेसन जान्छ है, किनभने कारवाही गर्ने हो भने नगरपालिका र उहाँको अब मैले प्राविधिक पनि यहाँ हेर्ने प्राविधिक पनि आउनको हुन्छ है, उहाँसँग पनि बसेर र नगरपालिका उपमेयरज्यू पनि बस्नको हुन्थ्यो, प्रमुख प्रशासकीय अधिकृत पनि बसेर अस्ति भर्खर हेरेर पनि जानुभएको।
हजुर।
अब यो ठेकदारको लापरवाहीले गर्दा जनताले दुःख पाउनु चाहिँ हुँदैन।
अब हामी ढुक्क अर्को पटक हामीले रिपोर्टिङ गर्दाखेरि त्यो ठेकदारलाई कारबाही गरिएको भनेर सूचना प्रवाह गर्न सकिन्छ?
हजुर के ठेकदारलाई कारवाही गर्नुपर्छ, गर्नै पर्छ, अब जानुपर्छ, ठेकदारलाई त कारवाही गर्नुपर्छ।
त्यो मेसेज जान्छ। अब
जनता लापरवाही गर्नु भएन उसले, यो जनताको जीवधनको लागि अब उसको
ठेकदारलाई कारबाही गरिन्छ, सत्य शाहको क्षतिपूर्ति ठेकदारबाट बेहोरिन्छ।
ठेकदारबाट बिहोर्नुपर्छ,
अब यसको लागत के कति क्षतिपूर्ति के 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 कति क्षति भयो भन्ने कुरा लागत त उठाउनु पर्ने हुन्छ होला होइन अध्यक्षज्यू?
के किनभने हजुर हजुर लागत उठाउनु।
उठाउनु पर्ने हुन्छ होला।
हजुर हजुर म यहीँ छु, यहाँ यसकोमा यो रेड क्रसमातिर छु।
भनेपछि अर्को पटक हामीले रिपोर्टिङ गर्दाखेरि कारबाही गरेको हामी देख्न पाऊँ।
ल अनि अब हामीले यो विषयमा हामी बारम्बार गइरहेछौँ है। हेर्नुहोस्, अब यो हिजोको पानीले धेरै क्षति भइरहेछ। अब यो के भने यो ठेकदारको ठुलो गल्ती हो, 4जना 5जना मान्छे ल्याएर उसले के त्यो टालो टाल्ने काम मात्रै गरे भएन।
त्यही त।
15-20 जना राख्छु भन्छ, भरे मान्छे राख्छ 4 जना 5 जना। अब फोन गर, फोन मोबाइल स्विच अफ छ, घरमा गए भेटिँदैन।
अब त अलिकति कडाइ गर्नुपर्ने भयो। जबसम्म कडाइ गर्दैन, एउटा सरकार जस्तोले एउटा ठेकदारले हल्लाइदिन्छ सरकारलाई, एउटा ठेकदारले टेर्दैन सरकारलाई, अनि तपाईँहरू चाहिँ हामी सरकार हो भन्नुहुन्छ क्या?
हजुर हजुर, होइन होइन, म हलाई हजुर हजुर, यस्तो हो। अब के छ भन्दाखेरि हामीले त ठेकदारलाई बारम्बार फोन गरेको, यसलाई नभएर खास काठमाडौँ पनि गरेको हामीले, तुरुन्तै आइज भनेर भनेछ है। यो यसले अब हाम्रो मेयर साहबले पनि अस्ति फोन गर्नुभयो होला, मैले नम्बर दिइरहेको थिएँ यो 4-5 दिन अगाडि भर्खर मेयर साहबलाई पनि मैले उसको नम्बर दिएको थिएँ, अब गर्नुभयो होला, गर्छु भनेर भन्नु। किनभने मेयर साहबले पनि त उहाँलाई पनि त अब यो के अरे 2 वर्ष नाइसक्यो, 3 वर्ष कटिसक्यो, 6 महिना थप्दै जाँदै अब यो 10 दिनमा 7-8 दिनमा त यसले सक्दैन।
हुँदैन, सम्भवै छैन यो।
यो त के भने उसले त स्थानीय सरकार होइन हल्लाई नटेरेकै हो नि, कि उसले सक्दिनँ भनेर जिम्मा लाउनु पर्छ
हजुर हजुर, नटेरै देखियो। हजुर, त्यही त देखियो। अब अहिले आज चाहिँ अब पहिलो दिनमा एक घरमा क्षति भयो, भोलि अब यहाँ ब्लक भयो भने त अरू घरमा पनि क्षति पुग्ला।
अरू घरमा। हजुर
हुन्छ अध्यक्षज्यू, जानकारीको लागि धेरै धेरै धन्यवाद। आगामी दिनमा कारबाही गरेको फेरि पनि रिपोर्टिङ गर्न पाऊँ।
हजुर हजुर, हस् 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 हस्।
हस्, धन्यवाद।
हामीले गएर मेयरबाट भोलि स्थानीय नगरपालिका गएर हामी यो सबै जानकारी गराउँछौँ।
हुन्छ हुन्छ, धन्यवाद।
अब तपाईँहरूले त सबै खिची पनि सक्नुहुन्छ।
हुन्छ, हस्।